सम्पूर्णमा नमस्कार। आज पनि नयाँ भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियो चाहिँ अलि फरक विषयवस्तुको भिडियो लिएर म उपस्थित भएको छु। तपाईहरुले देख्दै हुनुभएको छ, यो भिडियो चाहिँ गोर्खा नगरपालिका वडा नम्बर 4 र 8 स्थितको भिडियो हो, जहाँ चाहिँ गाउँलेद्वारा निर्मित सामुदायिक भवनको आज श्रमदान गरेर फिनिसिङ गर्ने काम चल्दैछ, रङरोगनको काम चल्दैछ। यहाँ किशोर दाई र कान्छा भाइले चाहिँ व्हाइट कलर चाहिँ लगाउँदै हुनुहुन्छ।
दसौँ है दसौँ।
रङरोगन लगाएर चिटिक्क बनाउने काम चाहिँ चलिरहेको छ। सम्पूर्णले आफआफ्नो सकेको र सिप अनुसारको काम चाहिँ श्रम गरेर श्रमदान गर्दै हुनुहुन्छ। यहाँ कसैले पेन्टिङ लगाउँदै हुनुहुन्छ, कसैले फर्निसिङको कार्यक्रम गर्दै हुनुहुन्छ, कसैले चाहिँ बिजुलीको वायरिङको काम पनि गर्दै हुनुहुन्छ।
काम चलेकै छ।
तपाईहरुलाई सरसर्ती चाहिँ देखाउन लागिरहेको छु आज चाहिँ के काम हुँदैछ भनेर। यो चाहिँ यो खाना पकाउने ठाउँ हो अनि उतापट्टिको चाहिँ खसी बोकाहरू काट्ने ठाउँ हो। यो चाहिँ टोयलेट, दुईटा टोयलेट चाहिँ बनिएको छ। यो चाहिँ सिँढी माथि जानको लागि र यहाँ चाहिँ फर्निचरको काम हुँदैछ। यहाँ चाहिँ ग्रिल बनाउन जान्ने दाइहरूले चाहिँ ग्रिलको काम गरेर यो स्ट्यान्ड बनाउनु भएको र चाहिँ त्यसमा फेरि काठको काम गर्न जान्ने दाजुभाइहरूले चाहिँ फेरि काठको त्यो फर्निचर सनमाइका राखेर टेबल बनाउने काम भइरहेको छ। सम्पूर्णले श्रमदान गर्नुभएको छ। यहाँ चाहिँ दाइहरू मामाहरू मिलेर चाहिँ टेबल बनाउँदै हुनुहुन्छ, टेबल कुर्सी यस्तो राम्रो बन्ने रहेछ हेर्नु। यो टेबलमा चाहिँ बफ सिस्टम गर्दाखेरि खानाहरू राख्ने, खाना पकाएर त्यसमा चाहिँ भाँडा राखेर त्यो माथि चाहिँ टेबलमाथि चाहिँ राख्नको लागि चाहिँ त्यो बनाइएको हो। यहाँ चाहिँ मामाले चाहिँ बिजुलीको काम गर्न लाग्दै हुनुहुन्छ के अरे।
के गर्न लाग्नुभयो मामा?
यहाँ मामाले पेन्टिङ गर्दै हुनुहुन्छ। योभन्दा अझै माथि पनि म देखाउन चाहन्छु तपाईहरुलाई। अब यो माथि यसको छानामाथि के हुँदैछ त, यसमा छतमा माथिल्लो भागमा चाहिँ यहाँ बिजुलीको काम वायरिङको काम चल्दैछ। यहाँ चाहिँ
वायरिङ हो भन्छ
किशोर भान्जा र मामा भएर वायरिङको काम गर्दै हुनुहुन्छ। यो भवनको चाहिँ ठ्याक्क कुनापट्टि साइडमा तपाईहरुलाई म देखाउन चाहन्छु। यो कोठामा चाहिँ, यो कोठाभित्र चाहिँ ड्रेसिङ गर्ने तथा टिकाटालो गर्न भनेर बनाइएको हो। यहाँबाट चाहिँ यो गाउँ चाहिँ देख्न सकिन्छ। यो चाहिँ लाकुरीसरा गाउँ पर्छ अनि पारीको चाहिँ गरापानी गाउँ। अब यो सर सम्पूर्ण ठाउँ देख्छ। उता माथि गणेश हिमाल 360 डिग्रीमै सम्पूर्ण ठाउँहरू चाहिँ यो ठाउँबाट ठ्याक्कै डाँडा पर्ने हुनाले देख्न सकिन्छ।
है।
माथि त चढेर गरौँ त।
अहिले चाहिँ खाजा खाने टाइम, चिया र बिस्कुट खाँदै हुनुहुन्छ सम्पूर्णजनाले चाहिँ।
खाएकै त खिच्ने हुन्छ नि। ल।
म चाहिँ यहाँ कलर गर्दैछु। यो चाहिँ शिलालेखमा, यो शिलालेख चाहिँ चन्दादाता यो भवन निर्माण गर्नको लागि सहयोग गर्नुहुने सम्पूर्ण चन्दादाताज्यूहरूको नाम चाहिँ यो शिलालेखमा लेखिएको छ। म चाहिँ यो शिलालेखलाई चाहिँ अलिकति चाहिँ साइनिङ दिनलाई येल्लो कलर लगाउँदैछु।
के छ?
नजिक आउनु, नजिक पेन्ट लगाएर यहाँ कलर यस्तो लाउने हो कि देखे, कलर देखे,
कलर लाग्यो।
यो सामुदायिक भवन चाहिँ कुनै पनि सरकारी निकायको आर्थिक सहयोग बिना समुदायका व्यक्तिहरूको चन्दाद्वारा र श्रमदानबाट चाहिँ यो भवन निर्माण सम्पन्न भएको हो। अब यो भवनमा सम्पूर्ण बहुउद्देशीय कार्यक्रमहरू, बिहा, व्रतबन्ध लगायतका भोज भतेरका कार्यक्रमदेखि लिएर सभा सम्मेलनसम्म गर्न सकिने गरेर चाहिँ यो भवन तयार पारिएको छ। यो भवनलाई चाहिँ अलिकति बाहिर बाटोबाट चाहिँ कस्तो देखिन्छ भनेर तपाईँहरूलाई देखाउन लागिरहेको छु। यहाँ चाहिँ गफ गर्दै हुनुहुन्छ, एकछिन घाम ताप्दै रेस्ट गर्दै गफ गर्दै हुनुहुन्छ। यो चाहिँ मूल गेटमा चाहिँ कलश राख्नको लागि चाहिँ गेटको अगाडि दुईपट्टि चाहिँ बनाइएको छ। यो मेन चाहिँ गोर्खादेखि आरुगाड जाने हाइवेको चाहिँ ठ्याक्क अगाडि पर्छ। यो बाटोबाट ठ्याक्क प्रतीक्षालय, प्रतीक्षालय पछि चाहिँ मन्दिर र मन्दिरपछि चाहिँ ठ्याक्क चाहिँ यो भवन, सामुदायिक भवन चाहिँ तयार पारिएको छ। मन्दिर पनि यो भर्खर निर्माण भएको हो। यसमा नि समुदायका व्यक्तिहरूकै श्रमदान रहेको छ। यसमा चाहिँ वडाबाट बजेट छुट्याइएको भन्ने चाहिँ बुझिएको छ। यो चाहिँ हलको भवन। यो भित्र चाहिँ हेर्दाखेरि मन्दिर चाहिँ यस्तो छ र यसमा मूर्तिहरू चाहिँ राखिसकेको अवस्था चाहिँ छैन। कलर लगाइसकेपछि चाहिँ यस्तो देखिएको छ। अघि नै देखाइसकेको थियो। यो चाहिँ धाराको व्यवस्था पनि यसरी गरिएको छ। अनि यसरी त्यहाँको पानीहरूलाई नि निकासको लागि पनि पाइप लगाएर निकास बनाइएको छ।
यहाँ चाहिँ भाँडा माझ्ने ठाउँ, हात धुने ठाउँ।
अघि बनाएको बत्तीको चाहिँ टेस्टिङ हुँदैछ। बत्ती पनि सफल भइसकेको छ, बत्ती पनि बलिसकेको अवस्था छ। माथि पनि बत्ती बलेको छ कि छैन म चेक गर्न जाँदैछु। माथि पनि बत्ती बलेको छ। आजको हाम्रो श्रमदानको भिडियो के कस्तो लाग्यो हेरेर चाहिँ प्रतिक्रिया दिनुहोला, के कस्तो लाग्यो। यो मन पर्यो भने चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला है त।
त्यही हो, अब के अरे लाइट हालेको, बल्ब हालेको, अन्त हालेको।